सरकारले संसद अधिवेशनलाई पर धकेलेर भटाभट ल्याएका अध्यादेशहरू दिगो हुन्छन् कि हुन्नन् भन्ने विषय अहिले चर्चामा छ। पुस पहिलो साता नै बोलाउनु पर्ने संसदको हिउँदे अधिवेशन चर्को आलोचना र दबावपछि सरकारले माघ 18 गतेका लागि बोलाएको छ। संसद बैठकको सुरुवाती चरणमै सरकारले ल्याएका विभिन्न अध्यादेशहरू पेश गर्ने र फास्ट ट्र्याकबाट पारित गर्ने तयारी गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले अध्यादेशहरू संसदबाट फास्ट ट्र्याक मार्फत पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी दिएका छन्। उनका अनुसार सरकारी अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय समेत मन्त्री परिषदले गरेको छ। साथै शहीद दिवस भव्य रूपमा मनाउने र शहीदहरूको स्मरणमा कार्यक्रम आयोजना गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ।
धेरै निर्णयहरू गरेको छ, तर आज एउटा कुरा मात्रै भन्छु म तपाईँहरूलाई। भोलि चाहिँ शहीद सप्ताहको अन्तिम दिन हो, त्यस कारणले शहीद दिवस चाहिँ भोलि नेपाल सरकारको तर्फबाट मनाउने काम हुन्छ। र पहिला हामी शहीद गेट जान्छौँ, प्रधानमन्त्रीज्यू सहितको मन्त्रीज्यूहरूले सबैले त्यहाँ चाहिँ श्रद्धाञ्जली माल्यार्पणसहित श्रद्धाञ्जली अर्पण हुन्छ। त्यसपछि हामी लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्छौँ। सम्भवतः भोलि हाम्रो भ्रिकुटी मण्डमा ठाउँ कहाँ खाली हुन्छ त्यहाँ हाम्रो कार्यक्रम हुन्छ। यति कुरा जानकारी गराउनलाई म यहाँ उपस्थित भएको छु। र अहिले जसरी अब 18 गते हिउँदे अधिवेशन प्रारम्भ हुँदैछ, यो हिउँदे अधिवेशन अस्ति हामीले सिफारिस गरेर नेपाल सरकारले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूबाट जारी भएको अध्यादेश हामीले संसद सूचीमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदे अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ। र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम हुन्छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ।
अध्यादेशलाई लिएर प्रमुख सत्ता साझेदार दल कंग्रेसभित्रै असन्तुष्टि व्याप्त छ। विपक्षी दलहरूले संसद छलेर सरकार अध्यादेश मार्फत शासन चलाउन अग्रसर भएको भन्दै विरोध गरिरहेका बेला काँग्रेस नेताहरूमा पनि अध्यादेशबारे एकमत बन्न सकेको छैन। संसदमा काँग्रेस एमालेको झण्डै 2/3 बहुमत छ, चाहेका कानूनहरू तत्कालै पारित गर्न सक्छ। यही अध्यादेशको विरोधमा माओवादीदेखि रासोपा, राप्रपा लगायतका विपक्षी दलहरू संसदमा सशक्त रूपमा प्रस्तुत हुने तयारी गरिरहेका बेला सत्तापक्षका दलहरूले पनि अध्यादेशको पक्षमा एकै स्वर बनाउने भएका छन्। सत्तारूढ दलहरूको सोमबार साँझ बालुवाटारमा बसेको बैठकले संसदको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन सत्तापक्षका दलहरू एकजुट भएर एउटै आवाज उठाउने निर्णय गरेको थियो। बैठकका निर्णय जानकारी गराउँदै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले हिउँदे अधिवेशनलाई बढीभन्दा बढी कानून निर्माणमा केन्द्रित गर्ने बताएका थिए। सरकारले ल्याएका अध्यादेश निजी क्षेत्र लगायत सत्तारूढ दलहरू सबैले सकारात्मक रूपमा लिएको ठहरसहित बैठकले सत्तारूढ दलहरूमा अध्यादेशबारे कुनै समस्या नरहेको निष्कर्ष निकालेको थियो।
र अध्यादेश र विधेयकहरू भनेको बिल्कुल फरक कुराहरू हुन्। साथीहरूले पनि बुझ्नुपर्छ, कतिपय संसदीय राजनीतिमा आएका पटक पटक सरकारको नेतृत्व पनि गरेका र सरकारमा रहँदा आफूले पनि पटक पटक अध्यादेश लिएकाहरूले पनि असाध्यै सामान्यतया विधेयक र अध्यादेशको पनि भेद के हो भन्ने छुट्याउन नसकिकन आफ्ना अभिव्यक्तिहरू दिइरहेको देख्दाखेरि हामीलाई पनि यो हामी कन्फ्युजनमा परेका छौँ। अध्यादेश फरक कुरा हो। संसद नचलेको बेलामा संवैधानिक अधिकार क्षेत्राधिकारभित्र बसेर सरकारले शासन प्रशासन सञ्चालनको सहजीकरणका लागि अध्यादेश ल्याउन सक्छन्। तथापि अध्यादेशको विषयमा 18 गते नै हाउसमा त्यो अध्यादेश प्रवेश हुन्छ। यदि प्रमुख प्रतिपक्षी वा विपक्षी दलहरूलाई अध्यादेश ठिक लाग्दैन भने संसदबाट त्यसलाई अस्वीकार गर्ने, त्यसलाई पारित नगर्ने त्यो सुविधा उहाँहरूलाई छँदै पनि छ। त्यस कारणले गर्दा अनावश्यक मोर्चाबन्दीको कुरा गर्ने, अनावश्यक चाहिँ धम्कीका जस्ता शैलीहरू प्रकट गर्ने र अर्थात् राज्यका समग्र अङ्गहरू चाहिँ लथालिङ्ग छ, अन्तर्विरोधी अन्तर्विरोधमा चाहिँ फसिएको छ भनेर एकदम सङ्लो पानीलाई पनि धमिलो जस्तो बनाउने प्रयत्नका साथ यी अभिव्यक्तिहरू आइरहेका छन्। त्यस कारणले गर्दा यसमा हामी सचेत छौँ। उहाँहरूले गरेका हरेक कुराहरू हाम्रो नोटिसमा छ र हामी संवैधानिक प्रक्रिया बमोजिम संविधान र विद्यमान शासकीय प्रबन्धहरू र कानुनी प्रबन्धले दिएका क्षेत्रभित्र बसेर देश र जनताको हितका लागि अधिकतम काम गर्छौँ।
18 गतेको संसद बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी छ। संसद बैठकलाई प्रभावकारी रूपमा अघि बढाउने तयारी स्वरूप सभामुख देवराज घिमिरेले मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाए। तर कार्यव्यवस्था परामर्शमै अध्यादेशको विषयलाई लिएर माओवादी र कंग्रेसबीच जुहारी चलेको छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले कंग्रेसका प्रमुख सचेतकले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। अध्यादेशबाटै सरकार चलाउने कुरा प्रतिपक्षी र जनताका लागि राम्रो नभएको उनको भनाइ छ।
हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रति प्रश्न गरेँ, योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भनिभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
तर काँग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने माओवादीका प्रमुख सचेतकले अतिरञ्जित तवरले भ्रम फैलाएको भन्दै खण्डन गरेका छन्। आफूले संसदमा पेश भएका विधेयकहरूलाई कानूनको रूप दिन ढिलाइ भइरहेको र यस्तै सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरिरहेकोले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाइएको उनको भनाइ छ।
यो कानुन बनाउने प्रक्रियाको जुन ढिलाइ छ, यो ढिलाइले चाहिँ सरकारलाई अध्यादेश ल्याउन प्रेरित गर्यो। त्यसकारणले गर्दाखेरि हामीले कानुन बनाउने प्रक्रियालाई चाहिँ गति दिनु पर्यो, यसको गतिलाई बढाउनु पर्यो भन्ने सिलसिलामा मैले भनेको कुरालाई उहाँले अतिरञ्जित गरेर उहाँले चाहिँ अब अध्यादेशले नै मुलुक चलाइन्छ भन्यो भनेर चाहिँ के छ भने उहाँले बोल्नुभयो। त्यो अतिरञ्जित कुरा हो। उहाँले यो कुरा मिडियामा नबोल्नुपर्ने कुरा बोल्नुभयो, त्यहाँभित्र पनि बोल्नुभयो।
एमालेका प्रमुख सचेतक महेश बर्तौला भने संसद बैठकलाई प्रभावकारी बनाउन सत्तापक्ष गम्भीर रहेको बताउँछन्। सरकारले संसदलाई बिजनेस दिने र संसदबाट कानून निर्माण गर्ने कुरामा तीव्रता दिने उनको भनाइ छ।